नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस्तेजस्याविराविर्भव वज्रनख वज्रथ्रष्ट कर्माशयान रन्धय रन्धय तमोग्रसग्रस स्वाहा। अभयमभयमात्मनै भूयिष्ठा ओम छो। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2076 साल माघ महिना 7 गते मंगलबार, तदनुसार जनवरी 21 तारिक सन् 2020, नेपाल सम्वत 1140 पोहेलागा, सूर्य उत्तरायण, शिशिर ऋतु, परिधावी नाम संवत्सर, माघ कृष्ण पक्षको आज द्वादशी तिथि, ज्येष्ठा नक्षत्र, वृश्चिक राशिमा चन्द्रमा। आज चन्द्रमाको स्वरूप आज रहेको छ रातो। चन्द्रमाको वास आज उत्तर दिशामा र आजको दिन विशेष यात्रा गर्नु पर्यो भने उत्तर दिशालाई उत्तम मानिएको छ भने आज पश्चिम दिशा पनि यात्रा गर्न सकिन्छ। आजको दिन विशेष गरेर आज अग्नि र रुद्री दुवै जुरेको दिन रहेको छ। आज कुनै पूजा आराधना गर्नुहुन्छ भने अति राम्रो दिन छ। आज लाखबत्ती बाल्नको लागि राम्रो दिन जुरेको छ, रुद्रीको लागि राम्रो छ, हवनको लागि राम्रो शुभ साइत जुरेको अति राम्रो दिन रहेको छ आजको लागि। आज भगवान गणपतिको दिन, आज भगवान सिद्धि विनायकको दिन, आज हनुमानजीको दिन रहेको छ आज मंगलबार। आजको दिन भने यदि यहाँले तुलसी पत्र भने आज टिप्न नहुने दिन हो। प्रिय दर्शकवृन्द, आजको दिन तुलसी पत्र नटिप्नुहोला। आजको दिनमा विशेष गरेर आज शुभ साहित्यको लागि भने सम्भव भए आज नयाँ काम शुभारम्भ नगर्नुहोस्। नितान्त आवश्यक गर्नै परेको छ भने तपाईँले आजको दिन विशेष गरेर 12 बजेबाट 3 बजेभित्रमा गर्नुहोला। अशुभ समय भने आज 3 बजेबाट 4:30 बजेसम्म राहुकाल अशुभ समय रहनेछ। यो महिनामा व्रतबन्धका शुभ लगनहरू रहेका छन् 12 गते, 13 गते र 16 गते। यो महिनामा विशेष गरेर यो महिना नजुर्ने राशिहरू मिथुन राशि, तुला राशि र कुम्भ राशिलाई यो महिना अशुभ महिना मानिन्छ, नजुर्ने महिना हो। यो महिनामा नयाँ काम नगर्नुहोला। तुला, कुम्भ र मिथुन राशिलाई यो महिना अशुभ महिनाको रूपमा शास्त्रले गणना गरेको छ। अन्य राशिका लागि भने यो महिना अति उत्तम मानिएको छ। र त्यस्तै आजको लागि विभिन्न नयाँ काम गर्दै हुनुहुन्छ भने आज अमला खाएर काम गर्नुहोस् अथवा अमला सम्झेर काम गर्नुहोस् अथवा ओम गं गणपतये नमः यो मन्त्र स्मरण गरेर काम गर्नुहोस्, तपाईँको कार्य सिद्धि हुनेछ। र आजको दिन भगवानलाई पूजा गर्दा रातो वस्त्र धारण गर्नुहोस्, भगवानलाई रातो वस्त्र लगाउनुहोस्। त्यस्तै भगवानलाई नैवेद्यको रूपमा आजको दिन ऋतुफल अर्पण गर्नुहोस्। ऋतुफल भनेको वर्तमानमा जुन फल प्राप्ति हुन्छ त्यही फल, जुन फल फलिरहेको छ अहिले त्यो फल चढाउनु अति उत्तम। र पनि केरा चढाउँदा पनि राम्रो अथवा ऋतुफल चढाउँदा अझ राम्रो फल प्राप्ति हुनेछ आजको लागि। र आज विशेष गरेर आजको दिनमा कपाल काट्नुभयो भने आयु घट्ने दिन हो। नयाँ कपडा लाउनु भयो भने आजको दिन पोलिने डर हुन्छ। र मङ्गलबारलाई त्यति अति राम्रो मानिँदैन, पूजा आराधनाको लागि राम्रो बार, तर नयाँ काम शुभारम्भ गर्नको लागि भने विचार पुर्याउनु होला। र यो मङ्गलबार विशेष गरेर मकर राशिलाई भने यो बार घात बार हो। मकर राशिले पनि आजको दिनलाई विशेष ख्याल गर्नुहोला। यात्रामा ख्याल गर्नुपर्ने, नयाँ काम गर्दा ध्यान दिनुपर्ने आजको दिन रहेको छ। मकर राशिलाई आजको बार घात बार। प्रस्तुत छ आजको लागि मेष आदि बार राशिको राशिफल। मेष राशि, समय राम्रो देखिएको छ। तपाईको आजको दिनमा केही न केही नयाँ कामहरू बन्ने अवसर जुटेको छ, तर बेलुकाको समय तपाईको धेरै फलदायी हुने देखिन्छ।
बिहानमा भने अलिकति कुनै कुनै काममा अलिकति मेहनत परिश्रम धेरै गर्नुपर्ने सङ्केत देखिरहेको छ। ध्यान दिएर काम गर्नुभयो भने कार्य सिद्धि हुने ग्रहले देखाएको छ। संयमित भएर गरेका काम अझै फलदायी हुनेछन्। शुभ रङ तपाईँको लागि आज रातो, शुभ देवता भगवती दुर्गा। वृष राशि, समयले तपाईँको लागि आज राम्रो साथ दिइरहेको छ। तपाईँको आजको दिन शुभ समाचार सुन्ने योग देखिन्छ। तपाईँले गर्दै आएका काममा पूर्ण सफलता प्राप्त होला। अरूलाई प्रभाव पारेर काम बनाउन सक्ने खुबी क्षमता आज तपाईँमा देखिएको छ। राम्रो दिन हो। शुभ रङ तपाईँको आज रहेको छ रातो, शुभ देवता भगवती दुर्गा। मिथुन राशि, समय महत्त्वपूर्ण देखिएको छ। नयाँ नयाँ कामहरू बन्दै जानेछन्। आजको दिनमा कार्यमा पूर्ण सफलता प्राप्त हुनेछ। भौतिक सुख सुविधाहरू पाइएला। आँटे ताकेका कामहरू पुरा हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ तपाईँको लागि आज गुलाबी, शुभ देवता भगवती महाकाली। कर्कट राशि, समय यहाँको लागि आजका ग्रह गोचरहरू आज अनुकूल समय देखिएको छ। काम गर्दा राम्रो तरक्की हुने, उन्नति हुने, सफलता प्राप्त हुने योग देखिन्छ। मान सम्मान प्रतिष्ठा बढेर आउला। चारैतिरबाट आजको दिनमा यहाँले सोचे आँटेका कामहरू पुरा हुने, चौतर्फी उन्नति प्रगतिका बाटाहरू खुल्दै जाने योग देखिन्छ। धनार्जन गर्ने अवसर पनि आज यहाँलाई राम्रो देखिएको छ। राम्रै राम्रा कामहरू बन्ने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको लागि आज गुलाबी, शुभ देवता भगवती महालक्ष्मी। सिंह राशि, समयले आजको दिन तपाईँलाई भने त्यति साथ दिइरहेको छैन। आजको दिनमा कुनै कुनै काम राम्रै गर्दा गर्दै पनि काम बिग्रिन सक्ने सम्भावना छ। आफूले राम्रो गर्दा गर्दै पनि अबजस आउला, भनेका काम बेलामा नहोलान्, केही न केही अडचन बाधा पर्न सक्ने देखिन्छ। र पनि सावधानी भएर काम गर्नुभयो भने राम्रै हुने दिन पनि छ। र पनि विचार पुऱ्याएर काम गर्नुहोला। शुभ रङ आज यहाँको लागि रहेको छ आजको दिन घिउ कलर, शुभ देवता भगवती बगलामुखी। कन्या राशि, समय ग्रह गोचर यहाँको लागि दिव्य ग्रहहरू चलेका छन्। आजको दिनमा काम गर्नमा उन्नति प्रगतिमा आज राम्रो तरक्की होला। आफन्त साथीभाइ दाजुभाइको योग पनि राम्रो देखिन्छ। आजको दिन मेहनतले गरेका कामको राम्रो परिणाम हात पर्दा आफैलाई खुसियाली छाउने शुभ दिन देखिएको छ। समग्र दिन यहाँको लागि सफल रहनेछ। शुभ रङ यहाँलाई आज खैरो, शुभ देवता भगवान नारायण। तुला राशि, समय महत्त्वपूर्ण रहेको छ। आजको दिनमा केही न केही नयाँ कामहरू बन्नेछन्। आज मुखमा सरस्वतीले वास गरेकी छन्, हातमा लक्ष्मीको वास भएको दिन हो। समग्र दिन यहाँको लागि केही न केही उपलब्धि प्रगतिमूलक हुने आजको ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँलाई आज रातो, शुभ देवता भैरव। वृश्चिक राशि, समय आजका ग्रह स्थितिहरू राम्रा देखिएका छन्। आजको दिन यहाँको लग्नमा बसेको चन्द्र ग्रहले खुसियाली नै खुसियाली लिएर आइरहेको छ। भौतिक सुख सुविधाहरू प्रशस्त प्राप्त होला। आँटेका कामहरू पुरा होलान्। दैनिक काम कारोबार सफल हुने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ यहाँलाई आज रातो, शुभ देवता हनुमानजी। धनु राशि, समय आजका ग्रह स्थितिहरू आज कुनै काममा राम्रै होला, कुनै कुनै काममा भने हल्का भने यस्तो नहुन सक्छ। चिन्ता र शङ्काले मन आकुल व्याकुल बनाउन सक्छ। र आजको दिनमा कहीँ कहीँ गोप्य शत्रुले दुख दिन पनि बेर नलाग्ने समय हो। सावधानी अपनाउनु होला। हल्का भने यस्तो नहोला र पनि चिन्ता नलिनु, धैर्यतापूर्वक काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ पहेँलो, शुभ देवता भगवान सूर्य। मकर राशि, समय अत्यन्त महत्त्वपूर्ण दिन यहाँको देखिएको छ। आजको दिनमा मान सम्मान प्रतिष्ठा बढेर आउला। आफूले गरेका कामको नतिजा राम्रो देखिन्छ। चौतर्फी उन्नतिका बाटाहरू आफै खुल्दै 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 जाने शुभ संकेत ग्रह गोचरले देखाएको छ। शुभ रङ यहाँलाई आज रहेको छ खैरो। शुभ देवता बटुक भैरव। कुम्भ राशि। समय ग्रह गोचर यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू बढेर आउला। त्यस्तै आजको दिन शैक्षिक क्षेत्रमा होस् अथवा व्यापारिक दृष्टिकोणले होस् अथवा देश विदेशका लागि होस्, हरेक क्षेत्र हरेक कार्यमा पूर्ण सफलता प्राप्त हुने आजको ग्रह गोचरले देखाइरहेको छ। शुभ रङ आज यहाँको लागि रहेको छ आज घिउ रङ। शुभ देवता भगवान शिवजी। मीन राशि। समय यहाँको लागि आजको दिन ग्रह गोचरहरू अति राम्रा ग्रहहरू चलिरहेका छन्। आज कतै कतै कुनै नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ भने आतिथ्यपूर्ण स्वागत पनि आज प्राप्त होला। आजको दिनमा यहाँले सोची आँटेका सम्पूर्ण कामहरूबाट विशेष लाभ प्राप्त हुने ग्रह गोचरले देखाएको छ। समग्र दिन यहाँको लागि सफल हुनेछ। शुभ रङ तपाईँको आज पहेँलो। शुभ देवता भगवान विष्णु। हवस् त यिनै जानकारीका साथ यहाँको दिन मङ्गलमय रहोस्। आजको लागि विभिन्न रूपमा विभिन्न कुराहरूमा यहाँहरूलाई जानकारी मैले गराउन गइरहेको छु। यो माघ महिनामा विशेष गरेर माघ महिना आज यो महत्त्वपूर्ण महिना हो। यो महिनालाई उत्तरायण मानिएको छ। यो महिना गरिएका दान पुण्यहरू अनन्त फल प्राप्त हुने बताइएको छ। यो महिनाका लागि विशेष गरेर शुक्ल पक्षको सप्तमी तिथिलाई अझ विशेष मानिएको छ। सूर्य ग्रहण तुल्यातु शुक्ला माघस्य सप्तमी। यो माघ महिना शुक्ल पक्षको सप्तमी तिथिलाई ग्रहण लागेका बेलामा नदीमा स्नान दानको फल जति हुन्छ त्यति फल प्राप्त हुने यो माघ महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा स्नान गर्नाले दान गर्नाले अनन्त फल प्राप्त हुने बताइएको छ। यो परेको छ 18 गते शनिबार पर्न गएको छ। अति महत्त्वपूर्ण दिन रहेको छ 18 गते शनिबार। हवस् त प्रिय दर्शकवृन्द, अन्य जानकारीका लागि पुनः म जानकारी लिएर आउने नै छु भन्दै आजको लागि जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। 9 जना स्त्री महिलाहरू एकैसाथ टाढाको साइत गर्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183 9 8 4 5 0 8 2 1 8 3। हवस् त यहाँको दिन शुभ होस्। सदैव घरमा लक्ष्मीले वास गरून्। ओम लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहून् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहून् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन। आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।